परिवार भन्दा युद्धमोर्चा ठुलो। छोरा जन्मिएको खबर सुनेको 4 घण्टापछि म आफै घाइते भएँ। मोर्चापछि घाइते ज्यानको उपचार भइरहेको बेला मैले अर्को पीडा भोग्नु पर्यो। मेरो 10 दिनको सुत्केरी श्रीमती निशा र छोरालाई धरान स्थित घरैबाट सेनाले समातेर लग्यो। त्यो खबर सुनेर घाइते ज्यानमा झन पीडा भयो। म आफै घाइते, केही गर्न सक्ने स्थिति पनि थिएन। कमरेड निशान। किरण कुमार राई कमरेड निशान हाल धरान 15 का स्थायी बासिन्दा हुन्। उनी 2064 को संविधान सभा निर्वाचनमा नेकपा माओवादीको सुनसरी 1 नम्बर क्षेत्रबाट प्रत्यक्ष निर्वाचित संविधान सभा सदस्य पनि हुन्। किरण कुमार राई कमरेड निशान हाल धरान 15 का स्थायी बासिन्दा हुन्। उनी 2064 को संविधान सभा निर्वाचनमा नेकपा माओवादीको सुनसरी 1 नम्बर क्षेत्रबाट प्रत्यक्ष निर्वाचित संविधान सभा सदस्य पनि हुन्। चुनावमा उनले धरानको पूर्व मेयर मनोज कुमार मिन्याङ्बोलाई पराजित गरेका थिए। सितेरियो करातेका थ्रीडान उपाधि प्राप्त खेलाडी किरण पहिलो संविधान सभा असफल भएपछि नेकपा माओवादीबाट मोहन वैद्य कमरेड किरण हुँदै पछि नेकपा माओवादी विप्लव समूहमा आबद्ध हुन पुगे। देशमा जनवादी राज्य सत्ता स्थापना गरेर पूर्ण समाजवाद ल्याउने सपना बोकेर सक्रिय राजनीतिक गतिविधिमा लागेका युवा नेता किरण राई जनयुद्धकालमा जनमुक्ति सेनाका ब्रिगेडियर कमान्डरसम्मको जिम्मेवारी सम्हालेका थिए। दर्जनौं युद्ध मोर्चाहरू लडेका उनी भोजपुर र इलामको आक्रमणमा भने बमको छर्रा लाग्दा घाइते भएका थिए। पार्टीमा उनी कमरेड निशान भनेर चर्चित छन्। आफ्नो राजनैतिक जीवनको सङ्घर्ष, जनयुद्धको अनुभव पनि जनयुद्धका घाइतेहरूको अवस्था र अधिकारबारे संक्षिप्त रूपमा कमरेड निशान यसरी बताउँछन्। जनआन्दोलनबाट राजनीतिक यात्रा। भारतीय पल्टनमा भर्ती भएका बुबा धर्मध्वज राईका छोरा किरणको थाथोलो पूर्वको पहाडी जिल्ला भोजपुर बोया हो। उनको प्रारम्भिक शिक्षा बोया बाक्सिलाबाट प्रारम्भ भयो। माध्यमिक शिक्षा अध्ययन गर्न उनी सदरमुकाम भोजपुर आए। त्यहाँ स्थित विद्योदय माविबाट एसएलसी पास गरे। त्यो बेला पहिलो जनआन्दोलनको समय थियो। प्रगतिशील विचारले ओतप्रोत उनलाई आन्दोलनको रापतापले छाड्न सकेन। आन्दोलनमा उनले पनि सक्रिय सहभागिता जनाए। बहुदल घोषणा भएपछि उनी अनेरा सोभियो छैटौँ मसालको मावि इकाइ कमिटी अध्यक्ष बने। त्यसपछि लगत्तै जिल्ला समिति सदस्य बने। विद्यार्थी नेतादेखि सांसदसम्म। विद्यालय स्तरीय अध्ययन सकेपछि कमरेड किरण उच्च शिक्षा पढ्न धरान झरे। महेन्द्र क्याम्पसमा भर्ना भए। राजनीतिको नसाले उनलाई छोइसकेको थियो। केही समयपछि उनी इकाइ कमिटीको अध्यक्ष बने। त्यसपछि दोस्रो जिल्ला सम्मेलनबाट अध्यक्ष बने। 2053मा उनको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा परिणत भइसकेको थियो। उनी सङ्गठनमा सक्रिय रूपले लागे। त्यतिखेरसम्म किरण करातेका गुरु भइसकेका थिए। करातेमा पनि उनले ब्ल्याक बेल्ट हुँदै थ्रीडानसम्मको उपाधि प्राप्त गरे। जीविकोपार्जनका लागि उनी स्कुलमा कराते प्रशिक्षक समेत भए। सँगसँगै पार्टीको राजनीतिमा पनि सक्रिय भए। 3 भदौ 2054मा उनलाई सदन स्कुल गेटबाट पक्राउ गरियो। राज्य विद्रोहको आरोप लगाएर उनलाई मोरङ र भोजपुर कारागारमा थुनियो। उनी 40 महिना जेलमा बसे। 2057 पुसमा बल्ल छुटे। जेलबाट छुटेपछि उनी तुरुन्तै पार्टी सम्पर्कमा गए। त्यसबेला जनयुद्धले काशी अर्को उचाइ प्राप्त गरिसकेको थियो। उनी जनयुद्धमा अझ सक्रिय भएर लागे। जनयुद्धको आधारभूत उद्देश्य सामन्तवादको अन्त्य गर्दै नयाँ जनवादी राज्य सत्ता स्थापना गर्नु थियो। भोजपुर र इलाममा घाइते। 2058 वैशाखमा उनी जनमुक्ति सेनाको भोजपुर स्क्वाड कमान्डर बनाइए। त्यसपछि 2058कै असोजमा उनी भोजपुर खोटाङ भूगोल अन्तर्गत गठित प्लाटुनको कमान्डर भए। त्यसैगरी company VC commander, battalion VC commander हुँदै उनले जनमुक्ति सेनाको ब्रिगेड कमान्डरसम्मको जिम्मेवारी सम्हाले।
कमरेड निशान पश्चिम काभ्रेको बकुण्डे बेसीदेखि पूर्वको इलामसम्म भएका विभिन्न 3 दर्जन बढी युद्ध मोर्चाहरूमा सहभागी भए। 2060 फागुन 19 गते भएको भोजपुर मोर्चामा बमको छर्रा लागेर उनी गम्भीर घाइते भए। घाइते भएर पनि उनले मोर्चा सम्हाल्न छाडेनन्। उनलाई जनस्वास्थ्य कर्मीहरूले जङ्गल जङ्गल सार्दै उपचार गरेका थिए। भोजपुर मोर्चा भन्ने बित्तिकै उनको सहभागिता र घाइते भएको घटनासँग मात्र जोडिँदैन। यसमा संयोग भन्ने कि दुर्घटना, उनको पारिवारिक समस्या पनि गाँसिएको छ। जुन बेला उनी भोजपुर आक्रमण जाँदै थिए, ठिक त्यही बेला उनको पत्नी निशाले आफ्नो पतिको पहिलो छोरालाई जन्म दिएको खबर सुने। तर उनले छोराभन्दा आफ्नो युद्ध मोर्चालाई जोड दिए। टोलीसँगै आक्रमणमा जुटे। उनी सम्झन्छन्, छोरा जन्मिएको खबर सुनेको 4 घण्टापछि म आफै घाइते भएँ। मोर्चापछि घाइते ज्यानको उपचार भइरहेको बेला मैले आफ्नो पीडा झेल्नु पर्यो। मेरो 10 दिनको सुत्केरी श्रीमती निशा र छोरालाई धरान स्थित घरैबाट सेनाले समातेर लग्यो। त्यो खबर सुनेर घाइते ज्यानमा झन पीडा भयो। म आफै घाइते, केही गर्न सक्ने स्थिति पनि थिएन। यद्यपि क्रान्तिकारी योद्धा कमरेड निशान कर्तव्यबाट कति पनि विचलित भएनन्। परिस्थितिलाई नियन्त्रण गर्दै सबै पीडालाई पचाउने प्रयास गरे। त्यसपछि इलाम सदरमुकाम आक्रमणमा पनि उनी घाइते भए। जनमुक्ति सेनाको स्वास्थ्य शाखामा उनको हप्तौंसम्म उपचार गरियो। उनले पूर्वका धेरै युद्ध मोर्चाहरू लडेका थिए। कमरेड निशान साहसका प्रतिमूर्ति थिए। यसैले उनी युद्ध मोर्चाबाट कहिल्यै पछि हटेनन्, बरु प्रतिकूलताहरू बीचमा पनि निरन्तर डटिरहे। शरीरभरि बमका छर्राहरू बोकेर भए पनि उनी दुश्मनसँग कहिल्यै डगेनन्। टाइफाइडले ग्रस्त भएको बेला पनि उनले औषधि खाँदै युद्ध मोर्चा सम्हालेका थिए। सङ्खुवासभाको चैनपुरमा सुरक्षा बेस क्याम्पमा कारबाही गर्दाको अनुभव उनी बिर्सन सक्दैनन्। त्यो बेला लेकका खर्कहरूमा पानीको समस्या थियो। रुखका टोड्कामा जम्मा भएको पानी खान्थे उनीहरू। चाउचाउको खोललाई थालको रूपमा प्रयोग गरेर जाउलो थापेर खान्थे। त्यो पनि अन्न अभावले गर्दा एक गिलास जति मात्र पुग्थ्यो खानालाई। 26-27 वर्षका खारिएका जवान किरण भन्छन्, यसरी खानेकुरा अभाव हुँदा आफूलाई भन्दा पनि 18-20 वर्ष उमेरका भाइ बहिनी कमरेडहरूलाई प्राथमिकता दिने गरिन्थ्यो, किनभने उनीहरू खाउँ खाउँ र लाउँ लाउँको उमेरमा उत्पीडनबाट मुक्ति पाउन युद्धमा होमिएका थिए। जनयुद्धको क्रममा कतिपय अवस्थामा उनीहरू यसरी एक गिलास जाउलोमा दिन काट्नु पर्थ्यो। युद्धका दिनहरू कमरेड र सहयोद्धा कमरेडहरूले असिना पगालेर पनि पानीको प्यास मेटाएका थिए। एकपटक चौरी खर्कमा जमेको पानी पनि माइन बनाइएको कुकरमा सङ्कलन गरेर पिएको उनी सम्झन्छन्। शरीरभित्र बमका छर्राहरू भएकाले अहिले उनको शरीरले चाहे अनुसार काम गर्दैन। आज पनि घरिघरि खुट्टाहरू अर्धचेत हुन्छन्। चिसो महिनामा त कटकटी खाएर सहनै गाह्रो हुन्छ। उनको निधारभित्र बमका छर्राहरू भएकोले मस्तिष्कमा पनि समस्या छ। उनले भने, बाहिर हेर्दा तन्दुरुस्त जस्तै देखिन्छन्, तर शरीरभित्रको हालत भने एकदमै कमजोर छ। यसबारे उनी कसैलाई पनि सुनाएर हिँड्दैनन्। कमरेड निशान भन्छन्, सुनाउनुको कुनै औचित्य छ जस्तो पनि मलाई लाग्दैन। हुन त कमरेड निशान संविधान सभा सदस्य भए पनि तर पनि राम्रोसँग उपचार गर्ने अवसर पाएनन्। 10 दिने सुत्केरी आर्मी हिरासतमा। भोजपुर युद्ध मोर्चाकै दिन उनको श्रीमती निशा सुत्केरी भइन्। यही मोर्चामा कमरेड निशान घाइते पनि भए, तर सुत्केरी भएको 10 दिनमा सेनाले आमा छोराले नियन्त्रणमा लियो। उनको सुत्केरी श्रीमती कमरेड निशाले कागको शिशुसँगै 2 वर्ष जेल जीवन बिताइन्। कमरेड निशानले नाबालक छोरालाई 2 वर्षपछि मात्र भेटे। यसैबीच 2068 कार्तिक 23 गते उनका पत्नी गीता थेबे राईको काठमाडौँ बानेश्वरमा भएको सवारी दुर्घटनामा परी मृत्यु भयो। बाटो काट्ने क्रममा मोटरसाइकलको ठक्करबाट उनलाई ब्रेन हेमरेज भई उनको निधन भयो। संयोगवश आमासँगै घाइते भएका उनका 8 वर्षीय छोरा किसन भने बाँच्न सफल भए। कमान्डरदेखि संविधान सभा सदस्यसम्म। पार्टी शान्ति प्रक्रियामा आएपछि कमरेड निशान वाइसिएल कोशी इन्चार्ज र खेलकुद विभागको प्रमुख भए। पार्टीका योजनामा उनलाई खुला साङ्गठनिक जिम्मेवारीमा राखियो।
उनीहरू जस्ता जुझारु युवालाई जनमुक्ति सेनाको स्थायी शिविरमा लगिएन। जनयुद्ध र शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै कारण 64को पहिलो संविधान सभा निर्वाचनमा माओवादी पार्टीले उनलाई सुनसरी क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फको उम्मेद्वार बनायो। उनले तात्कालिक एमालेका उम्मेद्वार पूर्व मेयर प्रदीप कुमार मिन्याङ्बोलाई पराजित गरी संविधान सभा सदस्य बने। संविधान सभा विघटनसँगै पार्टी विभाजन। पहिलो संविधान सभाको विघटनसँगै पार्टीमा राजनैतिक लाइन सङ्घर्ष चर्कियो। समय शान्ति प्रक्रिया अन्तर्गतको राजनीतिलाई सङ्क्रमणकालीन कार्यनीतिको रूपमा ग्रहण गर्ने कि रणनीति मान्ने भन्ने सवालमा बहस भयो। कार्यनीतिक कार्यक्रम मान्नुपर्छ भन्ने लाइनको नेतृत्व मोहन वैद्य कमरेड किरणले गरेका थिए। कमरेड निशानले मोहन वैद्यको राजनीतिक लाइनको समर्थन गरे। दोस्रो संविधान सभा निर्वाचन माओवादी आन्दोलनलाई साइजमा ल्याउने योजना भएको भन्दै पुनः नयाँ ढङ्गले जानुपर्छ भन्ने वैद्यको लाइन थियो। लाइन सङ्घर्ष उत्कर्षमा पुग्यो। यसैबीच 2067 असारमा काठमाडौँको बौद्धमा भएको भेलाबाट एकीकृत नेकपा माओवादी औपचारिक रूपमा फुटेर नेकपा माओवादी गठन भयो। तर पछि वैद्यबाट अलगिएर कमरेड विप्लवको नेतृत्वमा नेकपा माओवादी हुँदै नेकपा गठन भयो। कमरेड निशान विप्लव नेकपामा आबद्ध भए। नेकपाको पहिलो महाधिवेशनबाट उनी कोशी ब्युरो इन्चार्ज भए। त्यसपछि उनी अर्धभूमिगत गतिविधिमा सक्रिय भए। उनी भन्छन्, जनयुद्ध जायज राजनीतिक आन्दोलन हो। आज यसैको बलमा राजतन्त्रको अन्त्य भएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी पद्धतिहरू संस्थागत भइरहेको छ। साधारण जनता सचेत भएका छन्। यही उपलब्धि हुँदाहुँदै पनि अझै जनताले चाहे अनुसारको राजनीतिक परिवर्तन नभएको उनको तर्क छ। उनी भन्छन्, गणतन्त्र आए पनि पद्धति, प्रवृत्ति, कार्यशैली, जीवनशैली र परम्परा पुरानै छ। यसको लागि अझै योजनाबद्ध रूपमा रूपान्तरणको राजनैतिक प्रक्रियाबाट गुज्रनु अनिवार्य हुन्छ। जनयुद्धको मर्म र उद्देश्य यति मात्र होइन। विगतमा आफूले गरेको विद्रोह व्यक्तिगत स्वार्थको लागि हुँदै होइन, यो त सिङ्गो समाज रूपान्तरणको लागि थियो, समानता र न्यायको लागि हो। यसकारण नेतृत्वले परिवर्तनकारी आन्दोलनहरूको मर्म र जनताका चाहनालाई आत्मसात गर्दै अघि बढ्न जरुरी देखिन्छ। झुटो आरोपमा 7 पटक पक्राउ। 2074 चैतमा उनी विप्लव नेकपामा सहभागी भएको आरोपमा धनकुटाको हिले बजारबाट गिरफ्तार भए। उनलाई सार्वजनिक मुद्दा लगाइयो। 25 दिनपछि धरौटीमा छाडिए। उनलाई पुनः पक्राउ गरियो र उदयपुर लगियो। उनलाई गाईघाटमा बम विस्फोट गराएको आरोप थियो। 28औं दिनमा उनी अदालतबाट रिहा भए, तर पुनः पक्राउ गरी उनलाई मोरङको उर्लाबारीमा राखियो। उच्च अदालत विराटनगरले बन्दी प्रत्यक्षीकरण रिटमा थुनामुक्त गर्न आदेश दिएपछि उनी छाडिए, तर फेरि पक्राउ गरेर सुनसरीको धरान लगी सार्वजनिक मुद्दा लगाइयो। उच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा फेरि छाड्न आदेश दियो। उनी सादा तारेकमा छाडिए। कमरेड निशानलाई पुनः पक्राउ गरी झापा चन्द्रगढी लगेर सार्वजनिक मुद्दा लगाइयो। 25 दिनपछि धरौटीमा छाडिए, तर फेरि पक्राउ गरी इलाम लगियो र 2 हप्ता राखियो। गैरकानुनी थुनामा राखेको भन्दै सर्वोच्चले बन्दी झिकाउन आदेश गरेपछि उनी 5000 धरौटीमा छाडिए। जेलको लामो यातनाले गर्दा उनको घाइते शरीरको स्वास्थ्य झन जटिल बन्दै गएको छ। शारीरिक अस्वस्थताकै कारण प्रत्यक्ष राजनीतिमा पूर्ण रूपमा क्रियाशील छैनन्। यद्यपि उनी सही राजनीतिक कार्यदिशा कसरी तय गर्ने भन्ने सन्दर्भमा चिन्तित छन्, जसले वर्तमान राजनीतिक गाँठोहरू फुकाल्ने हैसियत राखोस्। घाइते योद्धाको जिउँदो इतिहास। जनयुद्धको योद्धा कमरेड निशान परिवर्तन, न्याय र समानताको लागि लडेका घाइते योद्धालाई जिउँदो इतिहास मान्छन्। यसकारण उनीहरूलाई राज्यले आजीवन स्वास्थ्य उपचार र जीविकोपार्जनको व्यवस्था गर्नुपर्दछ। हामीले उनीहरूलाई व्यवस्था गरियो भने नयाँ पुस्ता जिम्मेवार हुँदैन। वस्तुतः राज्य सत्ता आपराधिक र गैरन्यायिक हुनु हुँदैन। उनी भन्छन्, राज्य सत्ता हाँक्नेहरूले इतिहासलाई पछाडि फर्केर मूल्याङ्कन गर्नै पर्दछ। जनताका परिवर्तन, न्याय र समानताप्रतिको चाहनालाई सम्बोधन गर्नै पर्दछ। अन्यथा मुलुक पुनः अर्को दलदलमा नफस्ला भन्न सकिन्न। धन्यवाद।